संसारको सबैभन्दा धनी भाषा मेरो नेपाली भाषा। आफ्नो संस्कृतिको रक्षा गर्नु मेरो धर्म हो। अनि यही धर्मलाई आत्मसात गर्दै निरन्तरता हिँडिरहेका छौँ हामी, निरन्तर हिँडिरहेका छौँ हामी। हामी जात जातमा टुक्रिएर होइन, जात भएर बाँचौँ भन्ने एउटा सन्देश पनि हो। हाम्रो लक्ष्य भाषामा सीमित मात्र नरहेर जातीय एकीकरणको उद्देश्यलाई अगाडि बढाउने हाम्रो संकल्प छ। हामीलाई विश्वास छ, संसारको सबैभन्दा शक्तिशाली गोर्खा जाति। अरूको युद्ध धेरै लड्यौँ हामीले, कसैलाई देश दियौँ त कसैलाई प्रान्त दियौँ, तर आफ्नै देशमा आज हामी बिरानो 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 बन्दै जाँदैछौँ। हाम्रो चाहना ठुलो छैन। हाम्रो चाहना केवल मैले टेकेको एक टुक्रा जमिन मेरो हुनुपर्छ, म माथि लागेको एक टुक्रा बादल मेरो हुनुपर्छ भन्ने संकल्प हो हाम्रो। कहिले तराई, कहिले हिमाल, कहिले मधेस, कहिले हिमाल, पहाड, तराई, समतल हुँदै हुँदै भताभुङ्ग भएको हाम्रो सिमानाहरूलाई अँगाल्दै जाति संरक्षणको निम्ति हामी निरन्तरता बढिरहेका छौँ, निरन्तरता बढिरहेका छौँ। यो निरन्तरतालाई तपाईँहरूको खाँचो छ। एउटा आवाज होइन, हजारौँ हजारौँ लाखौँ आवाज भएर भोलिको दिनमा हामीले हाम्रो पहिचान दिलाउनलाई सरकारको कान खोल्नु परेको छ। सरकारको कान खोल्नु परेको छ। त्यो मस्तिष्कमा, सरकारको मस्तिष्कमा हामीले हाल्नु पर्छ कि हामी पनि भारतीय हौँ, हामी जमिनसँगै आएका हौँ। 1992 सालमा भारतको संविधान अन्तर्गत आठौँ अनुसूचीमा हामीले भाषा मान्यता पाएका छौँ भनेदेखिलाई अरू जाति सरह हामीलाई पनि समानता अधिकार दिनुपर्छ। भारतको संविधान आर्टिकल 13 र 14 मा समानता अधिकारको कुरा छ भने हामीले पनि यो भारतवर्षमा अरू नागरिक सरह सम्मानले जिउन सक्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य र धारणा पनि हो। यहाँनिर धेरै कति कुराहरू चल्छन्। हामीले विशेष विद्यार्थी नानीहरूलाई भोलिको भविष्य उज्यालो पार्नको निम्ति उनीहरूको हातमा हामीले हाम्रो लक्ष्य दिएका छौँ। उनीहरूलाई हामीले हाम्रो तिमीहरूको भविष्यको लागि भोलिको दिनमा संरक्षण गर्नको लागि यो दिएका छौँ र नमन गर्छौँ। आज हामी वीर वीराङ्गनाहरूप्रति, आफ्नो अधिकार खोज्दै लडेका ती शहीदहरूप्रति, इतिहास बोकेका छ तिम्रो बलिदान, तिम्रो भाषा प्रेमको जय होस् महा उत्सवको प्राणभन्दा प्यारो मेरो नेपाली भाषाको रगतको स्याहीले कोरिएको इतिहास छ, गोर्खाको आवाजले गुन्जिएको ध्वनि छ, दुधौली ओठहरूले निस्किएको आमाको भाव छ। हाम्रो भाषा हाम्रै निम्ति गरिमामय पहिचान छ, हाम्रो भाषा हाम्रै निम्ति गरिमामय पहिचान छ। धन्यवाद।